Hello and welcome to my channel. आज हामी कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड एमाउन्टको बारेमा सिक्न गइरहेका छौँ। विशेष गरी यस भिडियो मार्फत म तपाईहरुलाई कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्टको फर्मुलाहरू कसरी कसरी वा कस्तो कस्तो अवस्थामा कुन फर्मुला लगाउने भन्ने कुराहरू सिकाउन गइरहेको छु। त्यसको लागि ल अब भिडियो सुरु गरौँ। Compound amount CA, compound amount निकाल्ने फर्मुला हाम्रो छ। यो कस्तो अवस्थामा भन्दा वार्षिक भन्छ नि, एनुअल्ली वार्षिक भन्छ, एउटा एनुअल्ली भन्छ वार्षिक, अनि अर्को सेमी एनुअल्ली अर्धवार्षिक। यो वार्षिकको रूपमा अथवा एनुअल्ली कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला CA बराबर P 1 plus R upon 100, R upon 100 power T। P भनेको प्रिन्सिपल, R भनेको हाम्रो यो R भनेको भयो, P भनेको प्रिन्सिपल, R भनेको रेट, कति ब्याज कति पर्सेन्ट भन्छ नि, अनि T भनेको टाइम भयो हाम्रो, अनि अरू त अनि CA भनेको कम्पाउन्ड एमाउन्ट नै भइहाल्यो। अनि यसलाई मोडिफाई गरेर लेख्दाखेरि चाहिँ कसरी लेख्न सकिन्छ भने P, यो त P त जस्तो जस्तै भयो, अनि यहाँ 100 plus R upon 100 power T गर्न नि सकिन्छ। हामीले हाम्रो समय अभावको टाइममा चाहिँ, समय अभावको भएको बेलामा चाहिँ हामीले यो माथिको फर्मुला नलेखिकन डाइरेक्ट तलको फर्मुला लेखेर पनि गर्न सकिन्छ। र अब अर्को नेक्स्ट फर्मुला चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट, अनि हाम्रो अर्को रहेको छ CI compound interest. Compound इन्ट्रेस्टको लागि हाम्रो ठ्याक्कै अघिनाको जस्तै फर्मुला हुन्छ, CA को जस्तै P 1 plus R R upon 100 power T minus 1। यो यसरी यो चाहिँ भयो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला। हामीले के गल्ती गर्छौँ भने यो फर्मुला लेख्ने बेलामा हामीले कस्तो गल्ती गर्छौँ भने CI बराबर P लेख्छौँ अनि P1 plus R upon 100 power T minus 1 गर्छौँ। के हुन्छ भने हामीले यस्तो गर्दाखेरि हामीले यतिलाई चाहिँ त हामीले हो यति भागलाई त सल्भ गर्छौँ, सल्भ गरिसकेपछि पीसँग मल्टिप्लाई गरिदिन्छौँ, यो पीसँग मल्टिप्लाई गरिदिन्छौँ, अनि पीसँग मल्टिप्लाई गरिदिइसकेपछि हाम्रो क्यालकुलेसन बिग्रिसक्छ। किनभने खास हाम्रो फर्मुला हुन्छ यसरी हुन्छ, यसरी रहेको हुन्छ फर्मुला। पहिला सरी खास हाम्रो फर्मुला त यसरी रहेको हुन्छ। पहिला यतिलाई सल्भ गरेर मात्रै पीसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ यसलाई सल्भ गर्छौँ अनि पीसँग मल्टिप्लाई गरिदिन्छौँ अनि -1 गर्छौँ, अनि त्यहीँबाट हाम्रो क्यालकुलेसन बिग्रिन्छ। त्यसैले हाम्रो सही एन्सर रहेको हुन्छ, सही एन्सर चाहिँ हाम्रो सही फर्मुला भनौँ, सही फर्मुला चाहिँ माथिको हुन्छ। अनि अब हाम्रो अर्को फर्मुला रहेको छ। अहिलेसम्म हामीले गरेको फर्मुलाहरू चाहिँ फिक्स इयर दिएको खाले, जस्तै कस्तो भन्दा टी बराबर time is equal to 3 years, 4 years, 8 years यस्तो दिएको फिक्स इयर दिएको अवस्थामा त्यो फर्मुलाहरू लगाइन्छ भने अब हामीले गर्न गएको फर्मुला चाहिँ कस्तो भन्दा T equal to 1 year 5 month हैन, 1 year 5 month, 2 year 6 month, यस्तो यस्तो फर्मुलाहरू यस्तो यस्तो टाइम दिएको अवस्थामा कुन फर्मुला लगाउने भन्ने फर्मुला चाहिँ अब हामी यहाँ गर्न गइरहेका छौँ। यसको लागि कस्तो हुन्छ भन्दा यो फर्मुला चाहिँ कम्पाउन्ड एमाउन्टको लागि है, CA कम्पाउन्ड एमाउन्ट इक्वल टु कस्तो हुन्छ यो फर्मुला भन्दा P principal 1 plus R rate upon 100 power T। यहाँसम्म जस्ताको जस्तै छ। के हुन्छ भन्दा यहाँसम्म त अब हाम्रो कम्पाउन्ड एमाउन्टकै भयो हैन। अब के थपिन्छ भने यसमा 1 प्लस यति मात्रै थपिन्छ MR upon 1200, यति मात्रै यसमा चाहिँ एड हुन्छ। त्यसको लागि यो टाइम चाहिँ मन्थमा दिएको अवस्थामा चाहिँ यति मात्रै थपिने भयो हाम्रो, यति यो पछाडिको यति भाग मात्रै थपिने भयो। अनि अब कम्पाउन्ड इन्ट्रेस्टको लागि चाहिँ कस्तो हुन्छ भन्दा CI compound interest, CI compound इन्ट्रेस्टको लागि चाहिँ P, मैले अघि पनि भनिहालेँ यो ब्राकेटको बारेमा, P 1 1 plus R rate upon 100 power T, T भनेको टाइम भइहाल्यो, अनि 1 plus MR upon 1200 power होइन माइनस 1 यति भयो। म अघि नकोबाट एउटा कुरा भन्न बिर्सिएछु, त्यसको लागि यो कम्पाउन्ड एमाउन्ट दिएको अवस्थामा यति त हाम्रो पहिलेकै सेम भयो हैन, अनि यति चाहिँ एड भएको भयो भने यो टीमा चाहिँ के गर्ने र याममा के राख्ने भन्ने कुरा आउँछ। अब हामीलाई टाइम टी बराबर टाइम हामीलाई कति दियो भन्दा मानौँ अहिले मैले यहाँ लेट माने एकछिनलाई, लेट कति दिएँ भन्दा 2 इयर अनि 6 मन्थ एकछिन माने है। यो टीमा चाहिँ 2 इयरको टी इयरको यो टीमा चाहिँ 2 लगाउने र याममा चाहिँ यो 6 लगाउने। यो यस्तो फर्मुलामा चाहिँ यस्तो यस्तो दियो भने यो टीमा 2 लगाउने र यहाँ मन्थमा 6 लगाउने, मन्थमा मन्थकै लगाउने, इयर चाहिँ इयर नै लगाउने भयो। यति भएपछि अब हामीले बुझिन्छ पनि। अब यसमा हामीले बुझिहाल्यो है नि त। अनि अब हाम्रो नेक्स्ट फर्मुला रहेको छ, यो कम्पाउन्ड इन्ट्रेस्टको पनि भयो हैन। अब नेक्स्ट फर्मुला कस्तो छ भने अब अहिलेसम्म हामीले गरेको एनुअली वार्षिक भन्छ त्यसलाई, वार्षिक चक्रीय ब्याज निकाल्ने कसरी भन्ने कुराहरू अब हामीले अहिले गरियो अहिलेसम्म। अब अर्धवार्षिक सेमी एनुअल्ली कसरी निकाल्ने हैन, त्यसको लागि अब हामीले गर्न गइरहेका छौँ। यसको लागि हामीले सुरुमा चाहिँ सिए कम्पाउन्ड एमाउन्ट कसरी निकाल्ने त यसको लागि, यसमा पनि सेम त्यस्तै हुन्छ, अघि जस्तै अलिअलि मिल्छ। P 1 plus R upon यसमा चाहिँ 200 हुन्छ। अघि 100 थियो भने यसमा 200 पावरमा 2t हुने भयो, अघि टी थियो भने अहिले 2t हुने भयो। ओके, अनि सिआईमा चाहिँ के हुन्छ भन्दा P 1 plus R upon 200 हुने भयो, पावर 2t हुने भयो, माइनस 1। यो ब्राकेटको बारेमा ख्याल गर्नु होला, यसले गर्दा चाहिँ धेरै बिग्रिन्छ, धेरै विद्यार्थीहरूको चाहिँ बहुत धेरै समस्या भएको यही ब्राकेटले गर्दाखेरि चाहिँ धेरै समस्या भएको छ विद्यार्थीहरूलाई। त्यसैले ब्राकेटलाई चाहिँ एकदम ख्याल गर्नु होला। यो ब्राकेटको लागि चाहिँ यो ब्राकेटलाई एकदमै ख्याल गरेर पढ्नु होला। र अब अर्को हाम्रो नेक्स्ट फर्मुला रहेको छ, कुन फर्मुला हो त भन्दा त्यो अब यसमा पनि मन्थ दिँदाखेरि कुन लगाउने त, मन्थ दिँदा अघि पनि हामीले मन्थ दिँदाखेरि अर्कै फर्मुला लगाइएको थियो भने अब यसमा पनि मन्थ दिँदाखेरि अर्कै फर्मुला हुन्छ। कुन भन्दा सिए कम्पाउन्ड एमाउन्टको लागि है, कम्पाउन्ड एमाउन्टको लागि पी, हेर्नुहोस् है, P 1 plus R upon यसमा पनि सेम 200 नै भयो, 2t नै भयो, यसमा अघि नै जस्तै सेम भयो हैन। अब एक्स्ट्रा के भयो भन्दा 1 plus MR upon 1200 नै हुन्छ है। यसमा पनि सबैमा 1200 नै हुन्छ। मन्थमा चाहिँ यो 1200 नै हुने भयो। यति चाहिँ यति भाग सेम हुने भयो। एनुअलीमा पनि सेमी एनुअलमा पनि यति भाग सेम हुने भयो। र अब हाम्रो अर्को नेक्स्ट फर्मुला रहेको छ कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्ने त यसमा हैन, सेमी एनुअलीमा मन्थ दिँदाखेरि कसरी निकाल्ने त भन्दा सिआई कम्पाउन्ड इन्ट्रेस्टलाई P 1 plus R upon 100 टेरमेट भएछ है त, 1 plus R upon 100 200 है, यो 200 power 2t अनि 1 plus MR upon 1200, यो त सेम हुने भयो सबैमा, -1 यो ब्राकेट यति भयो। यो भाग चाहिँ सबैमा सेम हुने भयो यति चाहिँ। अनि यो पनि सिआईसँग अघि नै जस्तै सेम हुने भयो यो सबै कम, यो सिआई उताको सिएसँग अलिअलि मिलिने भयो, मात्रै -1 थपिने भयो। अनि यो फर्मुलाहरू पनि पढ्नुपर्ने हुन्छ तपाईँहरूले, एकदम इम्पोर्टेन्ट छ। र अब हाम्रो नेक्स्ट फर्मुला रहेको छ। नेक्स्ट फर्मुला के छ भने डिफ्रेन्ट इन्ट्रेस्ट रेट भनेको फरक फरक रेट दिएको अवस्थामा, घरिघरि rate equal to 2%, 3%, 5% त्यस्तो दिएको अवस्थामा हामीले कुन फर्मुला लगाउने त? त्यसको लागि CA compound amount equal to P principal 1 plus R1 upon 100 power T अनि 1 plus R2 upon 100 power T। Okay, यहाँ T1 T2 गरौँ। अनि सिम्पल इन्ट्रेस्ट अब के अरे सरी अब कम्पाउन्ड इन्ट्रेस्ट, यो भयो कम्पाउन्ड एमाउन्टको भयो, यो भयो कम्पाउन्ड एमाउन्टको लागि भने अब कम्पाउन्ड इन्ट्रेस्टको लागि कुन फर्मुला लगाउने त भन्दाखेरि सिआई कम्पाउन्ड इन्ट्रेस्टको लागि P 1 plus R1 upon 100 same छ अघि जस्तै, अनि 1 plus R2 upon 100 same छ अघि जस्तै, मात्र यहाँ -1 थपिने, एक्स्ट्रा थपिने भयो, बस त्यति हो। यो भयो हाम्रो फर्मुलाहरू। तपाईँहरूले यो फर्मुलाहरू पढेर प्र्याक्टिस गर्नुहोला। म यसको एक्सर्साइजहरू, सर्ट क्वेसनहरू लिएर अर्को नेक्स्ट भिडियोमा आउनेछु। त्यतिन्जेलको लागि good bye, stay safe, stay healthy. Thank you so much for watching my video. यदि भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.